कार्यक्रम स्वास्थ्य र सरसफाईबाट खड्ग शर्माको नमस्कार। कार्यक्रम स्वास्थ्य र सरसफाई तपाई हप्ताको सोमबार ठिक यसै बेलादेखि सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले स्वास्थ्य र सरसफाईसँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गर्ने गर्छौं। आजको कार्यक्रम स्वास्थ्य र सरसफाईमा हामीले विशेष गरी बालबालिकाको बारेमा कुराकानी गर्नेछौं। आज हामीसँग बाल रोग विशेषज्ञ डाक्टर हुनुहुन्छ। घोराहीको गोगलीमा रहेको सञ्जीवनी टिचिङ अस्पतालका वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर सन्दीप पोखरेल आज हामीसँग हुनुहुन्छ। उहाँसँग आज हामी विशेष गरी बालबालिकाहरूको तत्कालीन समस्या र त्यसबाट बच्ने उपायका बारेमा केन्द्रित रहेर छलफल गर्नेछौँ। सर्वप्रथम आजको कार्यक्रम स्वास्थ्य र सरसफाईमा तपाईलाई हार्दिक स्वागत छ। आजको कार्यक्रम स्वास्थ्य र सरसफाईमा हामीसँग घोराहीको गोगलीमा रहेको सञ्जीवनी टिचिङ हस्पिटलका बालरोग विशेषज्ञ डाक्टर सन्दीप पोखरेल हुनुहुन्छ। उहाँसँग आज हामीले विशेष गरी खानपानका कुराहरू, स्तनपानका कुराहरू लगायत औषधिको बारेमा हामीले उहाँसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते।
सबभन्दा पहिला डाक्टर साहब, यो बालबालिकाहरू बिरामी हुँदा अभिभावकहरू अलि बढी आत्तिने गरेको देखिन्छ। आत्तिएर त्यस्तो कुनै निर्णय गरिहाल्ने, आफै औषधि ल्याएर खुवाइहाल्ने यस्तो पनि देखिन्छ। यस्तो धेरै आत्तिँदा पर्ने प्रभाव के हुन सक्छ?
ए हजुर, हस्, धन्यवाद प्रश्नको लागि। नर्मल्ली हामीले देखिन्छ बच्चा बच्चीहरूलाई सामान्य ज्वरो आए पनि बच्चा आमा बुवाहरू एकदम आत्तिने गर्नुहुन्छ। पहिला त हामीले बच्चा बच्चीहरूलाई कति ज्वरो आयो भने अस्पताल दौडाउने भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। यसमा चाहिँ हामीले बच्चाको लागि, ठुलोको लागि त हामीले 99 भन्दा माथि आयो भने ज्वरो आयो भन्ने कुरा बुझिन्छ। तर बच्चा बच्चीमा हामीले अराउन्ड 100, 100.4 डिग्री फेरेनहाइटभन्दा माथि भयो भने बल्ल ज्वरो भन्ने कुरा बुझिन्छ। किन भन्दाखेरि उनीहरूको अब मेडिकल टर्म हुन्छ बेसल मेटाबोलिक रेट नै हाई हुन्छ, त्यसै भएर अलिकति टेम्परेचर चाहिँ बढी नै हुन्छ। त्यही भएर मैले चाहिँ सम्पूर्ण अभिभावकहरूलाई के भन्न चाहन्छु भन्दा यदि बच्चालाई 100 अथवा 100.4 सम्म ज्वरो छ भने आत्तिनु पर्दैन। यस्तो बेलामा चाहिँ अब छ भने आमाले घरमै सिटामोल दिने, प्रशस्त पानी खुवाउने र हेर्ने। र यदि ज्वरो बढ्यो भने, त्यहाँभन्दा माथि बढ्यो भने 102, 103, 101 भन्दा माथि क्रस भयो भने चाहिँ हामी तुरन्त अस्पताल दौडाउनु पर्ने हुन्छ, एक कुरा। दोस्रो कुरा, बच्चा बच्चीहरूले भमिट गर्यो, पातलो दिशा गर्यो भन्ने कुरा हुन्छ। अब भमिट एक दुईचोटि गर्दैमा बच्चा बच्चीहरूले भमिट गर्छन्। अब प्रायः त सानो बच्चा बच्चीहरूले, भर्खरै जन्मेको एक वर्षभन्दा मुनिको बच्चा बच्चीहरूलाई हामीले भन्छ नि नेपालीमा डकार आयो भन्छ नि, हो त्यो दुध खुवाइसके पछाडि डकार न बच्चालाई डकार दिनुपर्छ। कसरी गर्ने त भन्दा छातीमा आफ्नो यसो सोल्डरमा राख्ने, अनि त्यसपछि पछाडि ढ्याप ढ्याप गर्नुपर्छ। त्यो भयो भने के हुन्छ, डकार छ। त्यस पछाडि चाहिँ बच्चा सुत्छ है। यदि हामीले डकारेनौँ भने बर्पिङ भन्छ हाम्रो अङ्ग्रेजीमा, बर्पिङ गराएनौँ भने चाहिँ हामीले हुर्लुक्क आउँछ, त्यो पनि भमिट भन्ने कुरा हुन्छ। अब यदि तारन्तार गरिराख्यो, भमिट गरिराख्यो, केही खाने बित्तिकै भमिट गरिहाल्यो भने तुरन्त अस्पताल दौडाउनु पर्ने हो। एक दुईचोटि भमिट गर्दैमा त्यस्तो आत्तिहाल्नु पर्दैन। सँगसँगै हामीले के हेर्नुपर्छ, पातलो दिशा, पातलो दिशा छ कि छैन। पातलो दिशा पनि प्रायः जसो के हुन्छ, भाइरल डायरिया हुन्छ अहिलेको समयमा, ब्याक्टेरियल डायरिया भन्दा पनि भाइरल डायरियालाई खासै केही गर्ने नै होइन, आफै ठिक हुन्छ। त्यसको लागि हामीले के गर्ने त भन्दाखेरि जीवनजल, प्रशस्त जीवनजल पानी खुवाउने है। अनि त्यस पछाडि चाहिँ के गर्ने त भन्दा त्यसैले ठिक हुनसक्छ। यदि भएन भने मात्रै हामीले चाहिँ के गर्ने, अस्पताल दौडाउने। अरू कुरा कस्तो हुन्छ त भन्दा बच्चा बच्चीहरूलाई अब निमोनिया भयो कि भनेर यस्तो आत्तिनुहुन्छ होइन। निमोनिया भएको अब हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि चाहिँ प्राइमरी केयर होइन, स्वास्थ्य संस्थामा हाम्रो सबै ठाउँमा, नेपालको सबै ठाउँमा चाहिँ हस्पिटल त छैन, स्वास्थ्य संस्थामा स्वास्थ्य स्वयंसेविका अथवा हेल्थ वर्करलाई डब्लुएचओले नै निर्धारण गरिदिएको छ होइन। एक मिनटमा कतिचोटि सास फेर्छ त नि बच्चाले होइन। यदि जन्मेको बच्चा जन्मेको आज भयो भने 2 महिनासम्म यदि त्यो बच्चाले 60 भन्दा बढीचोटि सास फेर्यो भने है निमोनिया छ है भन्ने कुरा बुझ्नु पर्यो। दोस्रो कुरा, 2 महिनादेखि 1 वर्षसम्मको बच्चाले यदि 50 चोटिभन्दा बढी एक मिनटमा सास फेर्यो भने हामी चाहिँ अलिकति चनाखो हुनुपर्ने हुन्छ। र 1 वर्षदेखि 5 वर्ष 40 भन्दा बढी फेर्यो भने हामी अलिकति चनाखो हुनुपर्छ। सँगसँगै नाकको टोटा फुलाउन थाल्यो, बच्चा निलो हुन थाल्यो होइन, हाम्रो यो मांसपेशी हुन्छ सबै होइन, सास फेराउने पनि मांसपेशी हुन्छ। अब यो घाँटीमा चाहिँ हाम्रो स्टर्नोक्लिडोमास्टोइड मसल भन्छौँ, त्यो चाहिँ प्रोमिनेन्ट हुन्छ। सास फेर्न गाह्रो भयो भने दुईटा करङ बिचको भागभित्र दब्छ र हाम्रो यो पेट र यो चाहिँ जुन हाम्रो छाती छ नि त्यो बिचको भाग हुन्छ, ठ्याक्क छुट्टिने भाग हुन्छ, त्यो चाहिँ सबकोस्टल एरिया भन्छौँ। त्यहाँ चाहिँ हामीले के हुन्छ गडिन्छ, त्यसलाई कोखा हानेको भन्छ। यदि कोखा हान्यो भने बच्चा बेहोस भयो भने होइन, बच्चा निलो भयो भने तुरुन्त अस्पताल दौडाउनु पर्ने हुन्छ। र अर्को चाहिँ के हुन्छ त भन्दाखेरि अलिकति ठुलो बच्चा र भर्खरै जन्मेको बच्चामा फरक हुन्छ। साथसाथै यी त भइहाले, साथसाथै सानो बच्चाले पिसाब फेरेन होइन, कम्तीमा पनि बच्चाले दिनमा 6 चोटिभन्दा बढी पिसाब फेर्न पर्ने हुन्छ, पिसाब फेरेन बच्चा होइन अरो भयो, टोलाएर बस्यो है त। अर्को कुरा चाहिँ शरीरमा चाहिँ 10वटा भन्दा बढी पाकेको फोका आउन थाल्यो, हात पैतालासम्म कमल पित्त भयो भने होइन, बच्चाले सास होइन, कुनै भर्खर जन्मेको बच्चाको हामी पिरियोडिक ब्रिदिङ भन्छ, घरि सास फेर्ने त्यसपछि अलिकति कम हुने अनि फेरि सास फेर्ने हुन्छ। त्यो नभइकन बच्चाले 20 सेकेन्डभन्दा बढी सास चाहिँ रोक्यो भने त्यो भयो भने चाहिँ हामी तुरन्त अस्पताल दौडाउनु पर्ने हुन्छ।
जस्तो डाक्टर साहब, अब यो बच्चा ठुलो हुँदै गर्दा खानपानका कुराहरू आउँछन् होइन।
हजुर
अब विशेष गरी हाम्रो अहिले चाहिँ यो आधुनिक समयमा अलिकति अल्छीपना, मान्छेहरूले चाहिँ खानपान बजारकै बढी रोज्ने, घरमा त्यसो बनाएर जो पुरानो हाम्रो संस्कार थियो खुवाउने बच्चालाई, तिनी कुराहरू हट्दै गएका छन्। अब खास गरी खानपानमा बच्चाहरूलाई कस्ता खानेकुराहरू दिने, यो कुरामा कसरी ध्यान दिनुपर्छ अभिभावकले?
हजुर, जन्मेको 6 महिनासम्म त आमाको दुध नै भन्छ होइन, आमाको दुध नै भन्ने हो। Exclusive breast feeding for 6 month भनेर भन्छौँ हामी। त्यहाँ बाहेक त अरू पानी पनि नदेऊ भन्छौँ, unless and unless it is prescribe by doctors होइन। त्यसमा चाहिँ के पर्यो भन्दाखेरि औषधि पर्यो है त, जीवनजल पानी पर्यो, त्यो बाहेक अरू बच्चालाई नदेऊ भन्छ होइन, दिने नै होइन। त्यस पछाडि हामीले चाहिँ के गर्नुपर्छ त भन्दा चाहिँ घरमै खानेकुरा। त्यस पछाडि हामीले चाहिँ अब भात खुवाइ भन्छ, भात खुवाइमा के खुवाउने त भन्दा बजारमा त कति धेरै कुराहरू छन्, के खुवाउने हो भन्दा घरमै खानेकुरा, न हाम्रो घरको तपाईँ हामीले खानेकुरा त्यसलाई चाहिँ जाउलो लिटो जस्तो बनाएर खुवाउने हो है त। भात दाल होइन, सबै गेडागुडी। पहिला चाहिँ के हुन्छ भन्दाखेरि हामीले हाम्रो सोचाइमा के हुन्छ भन्दाखेरि गेडागुडी खायो भने तागत आउँछ भन्ने कुरा हुन्छ। झोलभन्दा गेडागुडी, दालको गेडागुडीको झोल हुन्छ नि त, झोलभन्दा गेडागुडीमा धेरै तागत हुन्छ भन्छ। झोलमा पनि त्यत्तिकै हुन्छ, गेडागुडीमा पनि त्यति नै हुन्छ होइन। झोल खुवाए पनि के हुन्छ त भन्दाखेरि शरीर त्यो गेडागुडीमा हुने जुन चाहिँ होइन खाद्यान्न हुन्छ नि त्यो होइन, भिटामिन प्रोटिन कार्बोहाइड्रेट्स के के हुन्छ त्यसमा सबै त्यसैमा मिलेको हुन्छ। त्यही झोल सुरुमा चाहिँ लिक्विड जस्तो बनाएर अलिकति सेमी सोलिड जस्तो बनाएर खुवाउने हो होइन। सुरुमा चाहिँ पातलै खुवाउने हो स्क्रिनिङ गर्ने बेलामा। त्यस पछाडि बिस्तारै बिस्तारै उमेर बढिसके पछाडि हामीले भन्दाखेरि के भन्छौँ त भन्दाखेरि त्यो जुन पकाएको बच्चालाई दिन लागेको खाना हुन्छ नि त्यो एउटा प्लेटमा राख्ने, प्लेटमा राखिसकेपछि यसरी ढल्कायो भने होइन त्यो चाहिँ जिब्रोको आकार लियो, यो भनेको एकदम पर्फेक्ट कन्सिस्टेन्सी भन्छ। यस्तो कन्सिस्टेन्सीमा खुवाउने। बाहिर के के हुन्छन्, कति धेरै प्रोसेस्ड फुडहरू हुन्छन्, त्यो चाहिँ केही दिनु पर्दैन। घरमा तपाईँ हामीले खाने दाल भात तरकारी त्यही म्यास्ड गरेर खुवाउने हो है। अब त्यस पछाडि 8-9 महिना हुन्छ, त्यस पछाडि अलिकति मासुको टुक्रा त्यो पनि म्यास गरेर दिने, अनि पछि पछि चबाउन थालिसके पछाडि अलिकति साह्रो हुँदै नर्मल डाइटमा लाने हो एउटा कुरा। अर्को कुरा चाहिँ सँगसँगै 2 वर्षसम्म त आमाको दुध खुवा भन्छ है त। 2 वर्ष पछाडि के हुन्छ त भन्दाखेरि चाहिँ बच्चाले र आमाले होइन दुइटैलाई कम्फोर्टेबल हुने बेलासम्म आमाको दुध खुवा है भनेर हुन्छ। बच्चालाई नि कम्फोर्टेबल हुनु पर्यो, आमालाई नि कम्फोर्टेबल हुनु पर्यो। यो भनेको त अब हाम्रो 2 वर्षभन्दा मुनिको बच्चाहरूलाई भयो। त्यस पछाडिको बच्चाहरूलाई के हुन्छ त भन्दाखेरि नर्मल ब्यालेन्स डाइट दिने हो है त। ब्यालेन्स डाइट दिने हो, घरमा सबै कुरा मिलाएर दाल भात तरकारी अचार माछा मासु सबै दिने हो, बाहिरको प्रोसेस फुड दिने होइन। हामीले के भन्छौँ, मैले एज अ डाक्टर मैले आमाहरूलाई काउन्सिलिङ गर्दाखेरि जे कुरा दिनुहुन्छ होइन हाम्रो भगवान्ले बनाएको कुहिने कुरा दिनुहोस्। जे कुरा कुहिन्छ नि त्यो मान्छेले खाने हो कि, जे कुरा कुहिँदैन त्यो हामीले खाने होइन। फर इक्जाम्पल होइन, फलफुल कुहिन्छ नि, 5 दिन राखिसकेपछि 5 दिन राखिसकेपछि कुहिन्छ होइन। आलु त्यत्तिकै राखिदिनु त, पकाएर राखिदिनु, 2 दिनको दिन सर्छ। त्यही आलुबाट बनेको चिप्स त सर्दैन नि त। मैदा पानीमा घोलेर खाना होइन, मुछेर राखेको थियो भोलिपल्ट त अमिलो हुन्छ त्यो। त्यही मैदाबाट बनेको चाउचाउ त कुहिन्न कहिले।
जे कुरा कुहिँदैन त्यो कुरा खाने हो, त्यो अभोइड गर्नुहोस्। जङ्क फुड अभोइड गर्नुहोस्। जङ्क फुड भनेको सबै प्रोसेस फुड हो, त्यसमा सबै केमिकल मिलाएर नकुइने बनाएको होइन। पाइनएप्पल फ्लेभर भन्छ, बनाना फ्लेभर भन्छ होइन, एउटा केही कुरा आयो होइन, अब बनाना फ्लेभरको चाहिँ ड्रिङ्क्स भन्छ, त्यो त बनानाको त केही हालेको छैन त्यसमा त, त्यो पक्कै पनि त्यो त केमिकलले बनानाको फ्लेभर देखाएको, स्टर भन्छौँ हामीले, स्टरले देखाएको। त्यो भएको भएर सबै कुरा के हो त प्रोसेस फुड, आर्टिफिसियल के हुन्छ केमिकल, त्यो केमिकलले गरेर होइन त्यो चाहिँ मिठो हुने, स्वादिलो हुने, नकुइने हुने भन्ने कुरा, त्यसले त हाम्रो शरीरलाई त पक्कै पनि ठिक गर्दैन। र अहिलेको के हुन्छ त भन्दाखेरि मेन बच्चा बच्ची आउने भनेको पेट दुख्यो, सबै जाँच गर्दा ठिक छ, के भयो भन्दा पेट दुख्यो, किन त भन्दा त्यही जङ्क फुडले, जङ्क फुड खायो, पच्न टाइम लाग्छ, त्यसको केमिकल रियाक्सन हुन्छ, त्यो सबै होइन प्रिजर्भेटिभ्सहरूले गरेर अनि बच्चा बच्चीहरूलाई विभिन्न विभिन्न समस्या, दिशा नखुल्ने, दिशा होइन जाम हुने, कन्स्टिपेसन भन्छौँ हामी, दिशा राम्रोसँग नहुने, बच्चाको तौल नबढ्ने, त्यस्तो हुन्छ। त्यो भएको भएर मैले यसलाई समग्रमा भन्दाखेरि बच्चा बच्चीहरूलाई घरकै कुरा खान दिने हो होइन। हुन त कहीँ लेखेको छैन, तर म एज अ डाक्टर त्यो चाउचाउ खानभन्दा 2 दिन बासी सुक्खा रोटी तताएर दियो, त्यो हेल्दी हुन्छ भन्छु मैले, पक्कै पनि हो होइन त। त्यो भएको भएर सम्पूर्णलाई अहिलेको यो बच्चा बच्चीहरूले रुचाउने भनेको बाहिरको फुड हो, सबै कुरा प्रिजर्भेटिभ, टेस्टी हुन्छ, टेस्टी नभई त कम्पनीले बेच्दै बेच्दैन, जे टेस्टी हुन्छ त्यही खुवाउँछन्, त्यही बनाउँछन् तिनीहरूले। अनि के हुन्छ, घरको कुरा खाँदैनन्, बाहिरको कुरा मात्रै खान्छन्। मलाई आएर सोध्नुहुन्छ डाक्टर साहब बच्चाले त घरको कुरा केही खाँदैन, बाहिरको मात्रै खाने खोज्छ, भात त यति खान्छ, 2 चम्चा खान्छ भन्नुहुन्छ। ए बाबा, घरमा भन्दा बाहिरको कुरा मिठो छ त मान्छेले, बच्चाले त मिठो रोज्छ नि होइन र। त्यो भएको भएर मैले चाहिँ सम्पूर्ण अभिभावकलाई के भन्न चाहन्छु भन्दाखेरि बच्चा बच्चीहरूले जिद्दी गर्छन्, फकाउने हो, आफ्नो बच्चा बच्चीको माया लाग्छ, तर सकेसम्म होइन कम्प्लिटली जिरो त म भन्न सक्दिनँ, तपाईँ हामीले पनि त जिरोमा त बाहिर निस्किनु पर्ने हुन्छ, के खाने त, त्यही चाउचाउ फोरेर खाने, त्यही लेज कुरकुरे खाने होइन, मोमो खाने बाहिर गएर, त्यही हुन्छ बाहिर निस्किँदाखेरि। तर एटलिस्ट घरमा हुने बेलामा चाहिँ बाहिरको कुरा ल्याएर नखुवाइदिनुहोस् होइन, स्कुल जाँदाखेरि बाहिरको कुरा किनेर नपठाइदिनुहोस् भन्न चाहिँ मैले विनम्र अनुरोध गर्दछु।
अब बच्चा सानो हुन्छ, बिरामी भयो, अब बच्चाले सबै कुरा भन्न पनि सक्दैन। अब अभिभावकहरूले आफै भनौँ न, आफै डाक्टर भएर होइन कुनै औषधि खुवाउने, एन्टिबायोटिक पनि ल्यायो खुवायो, आफैले चाहिँ कुनै सल्लाह नगरेर खुवाउने, यो चाहिँ अलिकति व्यापक भए जस्तो मानिन्छ।
हजुर हजुर हजुर, एकदम हजुरले सही मैले भन्न खोजेकै कुरा उठाउनु भयो।
यसले कस्तो प्रभाव पार्छ?
अब म यहाँ सञ्जीवनी मेडिकल कलेजमा आएको चाहिँ त म अराउन्ड 6 मन्थ हुन आँट्यो होइन। यो दौरानमा मसँग धेरै आमा बाबुहरू, बच्चाहरू धेरै एन्टिबायोटिक खाएर आइसक्नु भएको देखिन्छ अनि मल्टिपल एन्टिबायोटिक्स युज भएको छ। यहाँ त के भयो भन्दा बच्चालाई ज्वरो आयो, फार्मेसीमा गयो, एन्टिबायोटिक दियो। यसले के नकारात्मक असर गर्छ भन्दाखेरि मेन अहिले आएको भनेको एन्टिबायोटिक रेसिस्टेन्ट। मैले बच्चाको स्वास्थ्य भन्दा पनि म अगाडि कुरा गर्दैछु, स्वास्थ्यलाई त नकारात्मक असर पर्छ पर्छ, दोस्रो कुरा त्योभन्दा नि पहिला मैले एन्टिबायोटिक रेसिस्टेन्टको कुरा गर्छु है। यो किन मैले यहाँ मैले सबैलाई भन्न जरुरी छ भन्दाखेरि यदि अब साइन्टिस्टहरूले 5 देखि 10 वर्ष यदि कुनै पनि एन्टिबायोटिक ननिकालिदिने हो भने हामी जे रोग लाए पनि मर्नेवाला स्थितिमा आइसक्यो। किन भन्दा बाहिर एन्टिबायोटिक खाएर आउनुहुन्छ होइन, एन्टिबायोटिक खाएर ठिक भएन, यदि दिनै पर्ने हो भने पनि होइन, अथवा चाहिँ भाइरललाई नै एन्टिबायोटिक दिएर खाएको छ भने के हुन्छ त भन्दाखेरि इन्भाइरोमेन्टमा हामीसँग भएको जुन ब्याक्टेरिया हुन्छ त्यो रेसिस्टेन्ट हुन्छ। एउटा औषधिले काम गरेन, त्यसपछि अर्को औषधि थप्न पर्ने हुन्छ होइन, त्यसपछि अर्को औषधि, त्यसले काम गरेन अर्को। के भन्दाखेरि यति धेरै एन्टिबायोटिकको हामीले चाहिँ मिसयुज गरिराखेका छौँ कि सबै हामीसँग उपलब्ध भएको सबै एन्टिबायोटिकसँग सबैसँग चाहिँ रेसिस्टेन्ट भइसक्यो। साधारण ब्याक्टेरिया भन्दा ब्याक्टेरियालाई साधारण भन्न त मिल्दैन, जुनले त्यति धेरै होइन ठुलो रोग निम्त्याउँदैन। मेरो लाइफ टाइममा मैले चाहिँ अहिले बच्चा डाक्टर भएर उपचार गरिराख्दाखेरि यस्तो समय छ कि एउटा चाहिँ अब खतरनाक रोग हो, के अरे ब्याक्टेरिया हो, स्युडोमोनास एरिजिनोसा भन्ने है त। त्यो ब्याक्टेरियाले हामीसँग भएको कुनै पनि औषधिसँग सबैसँग रेसिस्टेन्ट छ। सिर्फ एउटा म्युपिरोसिन भन्ने जुन यहाँ हातमा काट्यो भने लगाइन्छ त्योसँग मात्रै सेन्सिटिभ छ। हायर एन्टिबायोटिक टिजिसाइक्लिन, कोलिस्टिन भन्ने एकदम माथि माथिको औषधि हो एकदम, तीसँग पनि रेसिस्टेन्ट भइसक्यो होइन। रेसिस्टेन्ट त हाम्रो इन्भाइरोमेन्टमा छ त्यो ब्याक्टेरिया होइन। रेसिस्टेन्ट ब्याक्टेरिया मलाई लाग्यो भने मलाई औषधिले नै काम नगर्ने भइसक्यो। त्यो भएको भएर यो अहिले चाहिँ होइन डब्लुएचओले नै यति धेरै छ कि एन्टिबायोटिक स्टेवार्डसिप प्रोग्राम निकालिरहेको छ। भनेको एन्टिबायोटिकको मिसयुज कसरी घटाउने त नि होइन। त्यो मिसयुज भनेको कहिले डाक्टरबाट होला, कहिले बिरामी आफैसँग होला, कहिले फार्मेसिस्टबाट होला होइन। कहिलेकाहीँ ल हामीले बच्चा ज्वरो लिएर आयो, हायर एन्टिबायोटिक राखियो जुन चाहिँ जरुरत थिएन होइन। त्यो राखे पनि त नचाहिने उस पायो नि त होइन। त्यो यस्तै यस्तै क्रमले गरेर जुन बच्चालाई चाहिँदैन एन्टिबायोटिक, त्यो बच्चाले एन्टिबायोटिक खाइराख्यो भने भविष्यमा त्यही एन्टिबायोटिकले काम गर्न पर्ने जुन ब्याक्टेरिया हो त्यसलाई काम गर्दैन र यो चाहिँ एकदम भयावह हो। दोस्रो कुरा, औषधि भनेको सबै केमिकल त हो होइन। सबै औषधिको साइड इफेक्ट हुन्छ है त। एन्टिबायोटिक पनि सबैको साइड इफेक्ट हुन्छ, केही न केही साइड इफेक्ट हुन्छ। सिटामोल खाए पनि त्यसको साइड इफेक्ट हुन्छ। तर हामीले प्रिस्क्राइब गर्दाखेरि साइड इफेक्ट भन्दा एक्चुअली गर्ने इफेक्ट कुन धेरै छ त नि भन्ने कुरा हामीले सोचेर चाहिँ बल्ल औषधि चलाइन्छ। औषधि खानु पर्यो, खाइसके पछाडि शरीरमा काम गर्छ त्यसले, त्यस पछाडि त्यो त केमिकल हो, हाम्रो शरीरले फाल्न खोज्छ। आइदर यसले चाहिँ लिभरले फाल्ने हो कि किडनीले फाल्ने हो कि होइन, कसरी फाल्ने हो भन्ने कुरा हुन्छ। अब धेरै औषधि भयो भने लिभरलाई असर गर्छ, किडनीलाई असर गर्छ होइन। अनावश्यक औषधि दिइसके पछाडि हाम्रो फाइनेन्सियल बर्डन हुन्छ, हामी त इन्सुरेन्स छैनौँ, नचाहिने एउटा भाइरल फिभर लिएर आएको छ, बाहिर गयो सेफिक्जिम खाइदिन्छन्, एजिथ्रोमाइसिन दिनुहुन्छ। भाइरललाई एन्टिबायोटिक दिएर त काम छैन, भाइरसले इन्फेक्सन गरेर ब्याक्टेरियालाई मार्ने औषधि दिएर त काम छैन। नदिइसके पछाडि शरीरलाई के हुन्छ त भन्दाखेरि एक त नकारात्मक असर पर्छ होइन। शरीरले अनावश्यक औषधि खायो, नचाहिने औषधि खायो भनिसकेपछि शरीरलाई एक्सक्रिसन गर्नु फाल्नु पऱ्यो त्यो औषधि शरीरबाट, भनिसकेपछि एक्स्ट्रा लोड भयो। धेरै औषधि खाइसके पछाडि लिभर ड्यामेज, किडनी ड्यामेज हुन्छ भनेर त हजुरहरूले जनमानसमा बुझिराख्नु भएकै छ। तर चाहिँ त्योभन्दा पनि एक त मान्छेलाई असर गर्छ गर्छ, त्योभन्दा पनि अहिले त यो चाहिँ एन्टिबायोटिक मिसयुज भएर जुन पहिला काम गर्थ्यो त्यो औषधिले, पहिला पहिला हजुरलाई मैले इक्जाम्पल दिन्छु, पहिला पहिला टाइफाइड हुँदाखेरि क्लोरामफेनिकल दिन्थ्यो, अहिले क्लोरामफेनिकल दिएर कामै छैन। हाम्रो हजुरबाबुहरूले खाँदै भएर त्यो बेला क्लोरामफेनिकल, अहिले हामीलाई क्लोरामफेनिकलले काम गर्दैन। किन त भन्दाखेरि यही एन्टिबायोटिक रेसिस्टेन्ट है त। त्यो भएको भएर मैले हरेक अभिभावकलाई म यति विनम्र अनुरोध गर्छु कि प्लिज तपाईँहरू आफैले औषधि अथवा चाहिँ बालरोग विशेषज्ञलाई नदेखाइकन प्लिज एन्टिबायोटिक नखाइदिनु होला। एकचोटि बालरोग विशेषज्ञको परामर्श लिएर तपाईँले चाहिँ औषधि खाउनु।
जस्तो डाक्टर साहब, अब यो हामीले खास गरी बालबालिकाहरूमा अहिले समाजमा देखेका समस्यासँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ।
हजुर
विशेष गरी यो अहिले पछिल्लो चरणमा देखिएको अर्को समस्या यो बच्चा बच्चीहरू मोबाइलसँग जोडिएको।
हजुर
अब खाना खुवाउने बेला पनि मोबाइल देखाएर खुवाउनु पर्ने, अब कहीँ केही बा आमालाई कति जानु पर्यो, घरमा बच्चालाई एक्लै छोड्नु पर्यो, ल बाबु मोबाइल हेर भन्यो, मोबाइल जिम्मा लगाइदियो, बुवा आमा सपिङ मल गयो होइन।
हजुर
यस्ता खालका समस्याले गर्दाखेरि अब बच्चा बच्चीहरू मोबाइल बिना बस्न नसक्ने अवस्था अहिले सिर्जना भएको छ।
हजुर
यो यसको समाधान अथवा यसको असर के पर्न सक्छ हामीलाई?
हजुर हजुर एकदम है। अब अहिले चाहिँ एकदम स्क्रिन टाइम भन्छौँ हामीले, स्क्रिन टाइम एकदम धेरै छ। हामीले पनि यसो मोबाइलमा स्क्रिन टाइम होइन, डेली स्क्रिन टाइम कति छ भनेर मोबाइलमा हेर्न मिल्छ, हेर्नु कति धेरै पुग्छ। मेन कुरा हामीले मोबाइल चलाएको देखेर बच्चाले मोबाइल चलाउन सिक्ने हो एउटा कुरा। बच्चा बच्चीको अगाडि अनावश्यक मोबाइल चलाउने, मोबाइल गेममा खेल्ने, बच्चाले त जे देख्यो त्यही सिक्ने हो, मोबाइल खेलाउनु पर्ने रहेछ है भन्ने कुरा। त्यो भएको भएर यो स्क्रिन टाइम घटाउनको लागि पहिला हामीसँगै छ, हामी चाहिँ बच्चाको अगाडि मोबाइल खेलाएर बस्नु भएन, बच्चासँग खेल्नु पर्यो। दोस्रो कुरा के छ भन्दाखेरि चाहिँ अभिभावकले आफ्नो कम्फर्टको लागि होइन मोबाइल दिनुहुन्छ कि काम गर्न जानु पर्यो, मोबाइल बच्चा त खेल्छ, आफ्नो कम्फर्टको लागि हो। हामी बच्चा बच्ची हुने बेला मोबाइल थिएन, हामी के गरिन्थ्यो भन्दाखेरि जे छ त्यो खोइलो खेलाएर, खोइलोको चाहिँ होइन घर बनाएर बसी खेलिन्थ्यो होइन र, खेल्न सकिँदो रहेछ नि त। जसरी नै म इन्गेज हुने हो, मोबाइल मात्रै त छैन होइन, अरू खेलाउने कुराहरू हुन्छ, त्यो किनेर ल्याइदिनु पर्यो उसलाई, अरू कुरा मोबाइल बाहेक अरू कुरामा इन्गेज गर्ने दिनु पर्यो है त। यसले चाहिँ जुन स्क्रिन टाइमले बच्चामा के नकारात्मक असर पर्छ त भन्दाखेरि हजुरको बच्चालाई खाना खुवाउँदाखेरि मोबाइल दियो भने खाना त खान्छ त्यसले होइन, तर खाँदाखेरि सबै कुरा हाम्रो यो सबै इन्द्रियले थाहा पाउनुपर्छ। आँखाले देख्नुपर्छ कस्तो रङ छ होइन, कानले सुन्नुपर्छ त्यसको आवाज कस्तो आउँछ है त, जिब्रोले टेस्ट गर्नुपर्छ, नाकले सुँघ्नुपर्छ, छालाले त्यसको थाहा पाउनुपर्छ के छ भने, होइन, त्यो कस्तो छ भने। जब बच्चाले खान्छ ऊ चाहिँ एकदम मोबाइलमै फोकस छ, उसले के खाए पनि थाहा छैन, कति खायो पनि थाहा छैन, राम्रोसँग चपाएर पनि खाएको छैन। अनि के हुन्छ त भन्दाखेरि बच्चाले खान त खायो, आमा बाबा त ढुक्क हुनुहुन्छ, तर त्यसरी खाएर चाहिँ जिउ लाग्दैन, त्यसरी खाएर पेटमा पुग्यो भन्ने मात्रै हो है त। मोबाइल हेर्दै खानुहोस् होइन, कति खायो थाहा हुन्न। अर्को कुरा के छ भन्दाखेरि कुपोषण भनेको तौल नबढ्ने मात्रै कुपोषण भन्छ, त्यो होइन। तौल एक्सेसिभ बढ्नु, ओबेसिटी पनि के कुपोषण हो। कति खायो थाहा छैन, धेरै खायो बच्चा मोटाउँछ, त्यो पनि एउटा कुपोषणको लक्षण हो, बुझ्नुभयो। दोस्रो कुरा के हुन्छ त भन्दाखेरि मोबाइलमा हेरिराख्यो भने के हुन्छ, आँखा के हुन्छ त भन्दाखेरि आँखा स्ट्रेन हुन्छ, आँखाको मसलहरू हुन्छ, त्यसलाई मसलहरूलाई के हुन्छ त भन्दाखेरि गाह्रो हुन्छ होइन। जस्तै हात उठाएर राखिराख्यो भने हात त गल्छ, तर त्यसै जस्तो मोबाइल हेरिराख्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ आँखा एउटै मसललाई स्ट्रेन हुन्छ, त्यसले गरेर आँखा दुख्छ होइन। हामीले यसरी आँखा झिमझिमाउँछौँ नि होइन, झिमझिमाउँछौँ। जब मोबाइल हेरिन्छ यो आँखा झिमिक झिमिक गर्ने के हुन्छ त भन्दाखेरि रेट कम हुन्छ। रेट कम भयो भने के हुन्छ त भन्दाखेरि आँखा ड्राई हुन्छ, ड्राई आइज हुन्छ होइन। तेस्रो कुरा कस्तो हुन्छ त भन्दाखेरि मोबाइल हेरिराख्यो, हेरिराखेपछि बच्चाले हेरिराख्छ, कति घन्टा हेऱ्यो थाहा हुँदैन, टाइममा सुत्दैन। आज टाइममा नउठिसकेपछि भोलि बिहान टाइममा के अरे टाइममा सुत्दैन, टाइममा नसुतिसकेपछि भोलि बिहान टाइममा उठ्दैन, नउठिसके पछाडि के हुन्छ, स्कुल जान हतार हुन्छ, होमवर्क भ्याएको हुन्न, स्ट्रेस हुन्छ, ग्यास्ट्राइटिस हुन्छ, ए मलाई पेट दुख्यो भनेर होइन। अनि अब मोबाइल हुन्छ, इन्टरनेट हुन्छ, इन्टरनेटमा चाहिने कुरा पनि हुन्छ, नचाहिने कुराहरू पनि हुन्छ। मान्छेहरू के हुन्छ आजकल त पुरै होइन साइबरबाटै सबै अनलाइनबाट जे पनि हुन्छ त्यतातिर जान्छन्, विकृतिमा पहिले फस्न सक्छन्, पढाइ दोष हुन्छ, गीत हेरेर बस्न पाएको छ, मुभी हेरेर बस्न पाएको छ भने को पढ्छ, एजुकेसनको डाउन उस हुन्छ। र अर्को कुरा के त भन्दाखेरि जुन यो मोबाइल एडिक्सन छ नि, मोबाइल एडिक्सन भनेको ड्रग एडिक्सन भन्दा पनि एकदम ठुलो हो है भन्ने कुरा बुझिन्छ होइन। मान्छे लागु औषधमा दुर्व्यसनमा जुन फसेको मान्छे त्यसलाई त हामीले चाहिँ होइन अब एकदम ठुलो समस्या हो नि लागु औषध दुर्व्यसन भनेको, त्योभन्दा पनि ठुलो समस्या भनेको यो मोबाइल एडिक्सन हो। तपाईँ हामीलाई पनि खल्तीमा मोबाइल भएन भने के भएन के भएन कस्तो छटपट छटपट हुन्छ, बच्चा बच्चीलाई पनि त्यस्तै हुन्छ। अनि त्यसपछि बच्चालाई के हुन्छ, मानसिक रोग, एङ्जाइटी, डिप्रेसन, आजकल बच्चा बच्चीहरूलाई कस्तो attention deficit hyper active disorder भन्ने छ होइन। हुन त यो चाहिँ जन्मजातै आउने कुरा हो, तर मोबाइलहरूले गरेर पनि के हुन्छ त भन्दाखेरि एक्जाजरेट हुन्छ यिनीहरू सबै, बुझ्नुभयो। त्यो भएको भएर चाहिँ सकेसम्म बच्चा बच्चीहरूलाई स्क्रिन टाइम कम गर्नुहोस् र बच्चाले होइन 3 वर्षको बच्चाले युट्युब खोलेर गीत लाउन सक्छ, हो क्या ट्यालेन्ट छ भनेर चाहिँ जुन ड्याडी मम्मीहरूले भन्नुहुन्छ त्यो चाहिँ नितान्त गलत हो। र के भन्छन् त स्क्रिन टाइम कति गर्ने त भनेर भन्दाखेरि 2 वर्षभन्दा मुनिको बच्चालाई त मोबाइल देखाउने नै होइन। 2 वर्षभन्दा माथिको बच्चाहरूलाई अब त्यो त एज वाइज क्याटेगोरी छ, त्यो म ठ्याक्कै क्याटेगोरी त जान्दिनँ है, के अरे जान्दिनँ भन्दा नि भन्दिनँ, अहिले भ्याइँदैन है। नर्मल दिनमा 1 देखि 2 घन्टा र प्रत्येक एक सेटिङमा आधा आधा घन्टा मात्रै मोबाइल दिने, आधा घन्टा हेर्ने, 2 घन्टा बन्द गर्ने, आधा घन्टा दिने, त्यसरी चाहिँ बच्चाहरूलाई चाहिँ हामीले दिनुपर्छ। अब दिने नदिने अहिले सबै मोबाइलको जमाना छ चनालाई होइन, छनलाई त अब मोबाइल चलाउँदै नचला भनेर हुन्न, सबै इन्फर्मेसन सबै यसैमा हुन्छ होइन। मान्छेहरूले होइन तपाईँले चाहिँ होमवर्क गर भनेर भन्नुहुन्छ होइन, होमवर्क गर ल, आजकल त सबै इलेक्ट्रोनिक डिभाइसमा चाहिँ होमवर्क गर्न लगाइन्छ। होमवर्क गर्न लगाइसके पछाडि होमवर्क गर्न त 4 घन्टा त लाग्दैन त, 2 घन्टामा सकियो भने बाँकी 2 घन्टा त बच्चा त त्यही मोबाइलमा के हेरेर बस्छ, हामीले कहिले हेरेका छौँ त्यहाँ छैन। त्यो भएको भएर मोबाइल एडिक्सन, स्क्रिन टाइम भनेको एकदम अहिलेको दुर्व्यसनी नै हो, यसबाट चाहिँ हामीले टाढै राख्नुपर्ने हुन्छ।
अब जस्तो सामान्य अब बुझ्नुपर्ने अब खोपको कुरा, जस्तो नियमित खोप हुन्छ बच्चा जन्मेदेखि अब कति वर्षमा त्यसलाई खोप लगाउने हो, त्योदेखि बाहेकका अन्य खोप पनि लगाउनुपर्छ भन्ने पनि एउटा धारणा पाइन्छ। खास बच्चा जन्मिसकेपछि खोप कति लगाउनु पर्ने हो र कसरी लगाउनु पर्ने हो, त्योदेखि नियमित खोप बाहेकका खोपहरू हुन्छन् कि हुँदैनन्, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
हजुर हजुर, एकदम। अब हाम्रो अब सरकारले इम्युनाइजेसन सेड्युल भनेर जन्मे पछाडि 15 महिनासम्म खोपको व्यवस्था गर्नुभएको छ है सरकारले। त्योमा हाम्रो 14वटा खोप पर्छ। 14वटा खोप पनि नितान्त लगाउनै पर्यो, लगानै भन्छ है त। कति कुराहरू चाहिँ हाम्रो इलिमिनेसन इराडिकेसन भन्ने कुरा चाहिँ अब इलिमिनेसन इराडिकेसन भनेको एउटा टर्म हो, जहाँबाट संसारबाटै रोग हटाउने अथवा चाहिँ रोग कम गर्ने भन्ने एउटा टर्म हो होइन। जस्तै तपाईँलाई स्मल पक्स भन्ने पहिला पहिला लाग्थ्यो, स्मल पक्स भन्ने होइन, जुन चाहिँ हाम्रो हजुरबुवाहरूको गालामा त छिद्र छिद्रा हुन्छ नि होइन, त्यो भनेको स्मल पक्स लागेको। स्मल पक्स त संसारमै छैन है त। अब यो सबै सम्भव भनेको भ्याक्सिनबाट हो। अब अहिले चाहिँ पोलियो भन्छ, पोलियो चाहिँ अब संसारबाटै बिदा गर्ने भन्ने लक्ष्यमा छौँ। त्यसै भएको भएर भ्याक्सिनहरू हामीले चाहिँ दुईवटा दुईवटा भ्याक्सिन दिइरहेको छ हाम्रो नेसनल इम्युनाइजेसन सेड्युलमा होइन। अब भ्याक्सिन लगाउनु पर्छ। भ्याक्सिन भनेको चाहिँ रोगसँग लड्ने क्षमता बढाउने हो, भनेको पहिल्यै हाम्रो शरीरमा आर्मी खडा गरेर राख्ने हो। जब चाहिँ कीटाणु आउँछ त्यस पछाडि हाम्रो भएको आर्मीले चाहिँ त्यसलाई नष्ट गरिदिन्छ। जन्मिने बित्तिकै बिसिजी भ्याक्सिन दियो, बिसिजी भ्याक्सिन यहाँ लायो, लगाइसके पछाडि टिबीको कीटाणुको विरुद्धमा चाहिँ यसले चाहिँ रक्षा गर्छ भन्ने कुरा हुन्छ। किन भन्दा भ्याक्सिन लगायो, भ्याक्सिन लगाइसके पछाडि त्यो त्यहाँ पनि त्यो माइकोब्याक्टेरियम ट्युबरक्लोसिसकै स्ट्रेन हुन्छ त्यहाँ होइन। अब प्रोटिन, त्यसको प्रोटिन हुन्छ, अनि त्यो अगेन्स्टमा चाहिँ शरीरले आर्मी उत्पादन गर्छ। जब चाहिँ एक्चुअल माइकोब्याक्टेरियम लेप्रे जिउँदो नै हामीले चाहिँ इनहेल गरिन्छ, हाम्रो शरीरमा जान्छ, गइसके पछाडि पहिल्यै बनेको आर्मीले त्यसलाई मार्छ र रोग लाग्नबाट बचाउँछ भन्ने कुरा हो है। त्यो भएको भएर चाहिँ हामीसँग अहिले 14वटा भ्याक्सिन छन् नेसनल इम्युनाइजेसन सेड्युलमा, र त्यो अलावा पनि धेरै भ्याक्सिनहरू अभाइलेबल छन्। कुन लगाउने नलगाउने भन्ने कुरा बच्चामा डिपेन्ड हुन्छ, बच्चालाई गाह्रो छ कि छैन भन्ने कुरा हुन्छ है त। हामीले नेपालमा सबै भ्याक्सिन लगाउनु भनेर भन्दैनौँ, किन भन्दाखेरि भ्याक्सिनहरू एकदम महँगो पर्छ है। रुवाखोकी लाग्यो भने हुन्छ होइन, न्युमोकोकल भ्याक्सिन भन्ने हुन्छ, मेनिन्जाइटिस लाग्यो भने मेनिन्जाइटिसको भ्याक्सिन हुन्छ होइन, ठेउला आयो भने ठेउलाको भ्याक्सिन हुन्छ होइन। अब धेरै भ्याक्सिनहरू बन्दैछन्। अब यो बच्चा बच्चीहरूलाई यार यार हुने रेस्पिरेटरी सिन्सिटियल भाइरसहरूको भ्याक्सिनहरू बन्दैछ, डेङ्गीको भाइरस बन्दै के अरे डेङ्गी भाइरसको भ्याक्सिन बन्दैछ, मलेरियाको बन्दैछ। यी भनेका बन्दै गरेका प्रक्रियामा आइसकेका छैन, तर बनिराखेका भनेका चाहिँ अब हामीसँग एकदम धेरै नै छन्। मैले चाहिँ के भन्छ, कुन लगाउने त नि भनेर भन्दाखेरि बच्चालाई फर इक्जाम्पल बारम्बार निमोनिया भइरहेको छ भने न्युमोकोकल भ्याक्सिन लगाउनु पर्यो। बच्चालाई मेनिन्जाइटिस भएको बच्चा छ भने मेनिन्जाइटिसको अगेन्स्टको भ्याक्सिन लगाउनु पर्यो। बच्चालाई सधैँ बाह्रै मासे रुवाखोकी लागेको लागि गर्छ भने फ्लू भ्याक्सिन लगाउनु पर्यो है। यिनीहरू लगाउनु पर्ने, यदि बच्चालाई के रोगबाट चाहिँ बचाउनु छ भने लगाउनु पर्यो होइन। केही पनि नभयो, केही पनि छैन, बच्चालाई खासै रुवाखोकी लाग्दैन, कहिलेकाहीँ मात्रै हो भने चाहिँ किन लगाउनु पर्यो, लगाउनु पर्दैन। तर कहिलेकाहीँ अब बाहिर जाने देश, बाहिर देशमा जाने उनीहरूको आफ्नो प्रोटोकल हुन्छ, येल्लो फिभरको भ्याक्सिन लगाउनु पर्ने हुन्छ होइन। त्यो भ्याक्सिनहरू धेरै अभाइलेबल छ नि त सबै, उनीहरूको आफ्नो प्रोटोकल, यो भ्याक्सिन लगाएको छ कि लगाएको छैन भनेर उनीहरूले आफैले हेर्छ, त्यो सन्दर्भमा लगाउनु पर्यो। र हामीले चाहिँ एक्स्ट्रा भ्याक्सिन लगाउने कहिले त भन्दाखेरि यदि बच्चालाई मैले चाहिँ सिम्पल भाषामा भन्दाखेरि मैले पनि अब एडभाइस गर्छु, नर्मली फ्लू भ्याक्सिन लगाइदिनुहोस् भन्छु। किन भन्दाखेरि स्कुल जाने बच्चाहरू चाहिँ एकदम बिरामी भइरहेको छन् भाइरसले गरेर चाहिँ होइन, त्यो अरूको भाइरसहरू अरू बच्चा बच्चाहरूलाई लागेको भाइरसले गरेर पनि रुवाखोकी लगाइहाल्छ, त्यसको विरुद्धमा चाहिँ फ्लू भ्याक्सिन लगाउनुहोस् भनेर मैले चाहिँ पर्सनली एडभाइस गर्छु। न त त्यो बाहेक अतिरिक्त भ्याक्सिनहरू चाहिँ यदि इन्डिकेटेड छ, यदि लाउनै पर्ने हो भने लगाउने हो, हरेक सबै बच्चाहरूलाई चाहिँ लगाउनु पर्ने आवश्यकता चाहिँ छैन।
हामी लगभग अन्ततिर आइसकेका छौँ, समय पनि सकिसकेको छ। छोटकरीमा अब रेडियो सुन्ने श्रोतालाई यहाँको सन्देश के छ?
हजुर, अब मैले चाहिँ अघि पनि भनिसकेँ, एउटा कुरा चाहिँ बाहिरको कुरा चाहिँ बन्द गरिदिनुहोस्, बन्द गरिदिनु सकिन्छ भने बन्द गर्ने, नत्र कम गर्ने बाहिरको खानेकुरा। बच्चा बच्चीहरूलाई हेल्दी भनेको घरकै कुरा हो, घरकै खानेकुरा हो है। दोस्रो कुरा, खानेकुरामै 6 महिनासम्म आमाको दुधै खुवाउनुहोस्। यहाँ चाहिँ आमाको दुध आएन होइन, होइन आमाको दुधै आउँदैन अनि त्यसै भएर यो खुवाएको भन्नुहुन्छ। दुध भनेको बच्चालाई दुध भनेको अमृत हो, आमाको दुध भनेको होइन। अनि बच्चाले आमाको स्तन चुसिसके पछाडि बल्ल दुध बन्ने हो, चुसे छैन भने दुध बन्दैन। त्यो भएको भएर आफूले निचारेर आमाको दुध आएको छैन, त्यो भएको भएर ल्याक्टोजेन खुवाइदिउँ भनेर नभन्नु होला है नवजात शिशुहरूलाई। अनि अर्को कुरा चाहिँ मोबाइल दिएर खानेकुरा, स्क्रिन टाइम युज एकदम उस भयो भने मैले एडिक्सनै हो, यो नगरिदिनु होला। र अन्तिममा विनम्र अनुरोध के गर्न चाहन्छु भने चाहिँ जथाभावी एन्टिबायोटिक्स, जुन दुईटा तिनवटा एन्टिबायोटिक्स खाएर म कहाँ आउनुहुन्छ बिरामीहरू, मसँग त दिने रिजर्भ औषधि पनि हुँदैन। बच्चालाई भर्नै गर्नुहोस् भन्ने हुन्छ, भर्ना गर्नुहोस् भनिसके पछाडि अनि सबैको टाउको दुख्छ है। त्यो भएको भएर मेन कुरा बाहिरको कुरा बन्द गर्नु पर्यो, स्क्रिन टाइम कम गर्नु पर्यो होइन, बाहिरबाट औषधि खान बन्द गर्नु पर्यो। र हरेक होइन, म सञ्जीवनी टिचिङ हस्पिटलमा म चाहिँ अहिले आबद्ध छु। तपाईँलाई केही परामर्श चाहिन्छ भने होइन, ठिक छ, मलाई केही सल्लाह चाहियो भने एकचोटि मलाई सञ्जीवनी टिचिङ हस्पिटलमा एकचोटि मलाई सम्पर्क गर्नुहोला। म ओपिडीमा हुन्छु, कता हुन्छु, म चाहिँ तपाईँलाई टाइम मिलाएर म सकेसम्म तपाईँलाई काउन्सिलिङ गरेर होइन, म त बच्चाको लागि चाहिँ म राम्रो हुने अथवा बच्चाको स्वास्थ्यको लागि चाहिँ राम्रो हुने हर कुरा बताइदिन म चाहिँ हर तयार नै छु।
हस् त डाक्टर साहब, यहाँले पनि आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दाङ घोराहीको गोगलीमा रहेको सञ्जीवनी टिचिङ अस्पतालका बालरोग विशेषज्ञ डाक्टर सन्दीप पोखरेलसँग गरिएको कुराकानीसँगै आज हामी कार्यक्रम स्वास्थ्य र सरसफाइको अन्ततिर आएका छौँ। अर्को हप्ता सोमबार फेरि यस्तै सामग्री लिएर आउनेछौँ। तबसम्मको लागि म पनि आज्ञा चाहन्छु। रेडियो स्वर्गद्वारी सुन्दै गर्नुहोला। नमस्कार।